यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा छौँ। विशेष गरी हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 को चैतुबारी बजार। हामी चैतुबारी बजार छ, शनिबारको दिन हो, बजार छ, एकदम बजार लागिरहेको छ। बजारको दृश्य कैद गरौँ भनेर चाहिँ हामी यहाँ आएको। खासमा बजारको दृश्य चाहिँ किन पनि कैद गर्न खोजेको हो भने लोकल बजार सहर बजारको बजारभन्दा अलिकति फरक हुन्छ भन्ने हिसाबले पनि मैले यो बजारहरू देखाइरहेको छु। यो दाइको दोकान, यो दोकानमा के छ यहाँ विशेष गरी लोकल बजार छ। यहाँ साथीहरू आउनु भएको छ पुरै। हेलो, चटपटी बनाउँदै हुनुहुन्छ दाइ, मजाले मैले देखाइरहेको छु। यो बजार लोकल बजारको स्पेसल भनेकै यही हो। त्यो हिसाबले हामी यहाँ देखाइरहेको छौँ तपाईँहरूलाई। यो सहर बजारभन्दा अलिकति फरक हुन्छ, त्यही हिसाबले पनि हामी देखाइरहेको छौँ। के छ खबर?
एकदम ठिक छ।
अनि चटपटी पुरा मजाले बनाइराख्नु भएको छ।
हजुर,
कति भयो यहाँ पसल गरेको?
म होला हौ 12-15 वर्ष।
12-15 वर्ष भइसक्यो।
हजुर,
पसलले राम्रै नाफा दिएको छ,
ठिक ठिकै दिएको छ।
जे होस् चलेको छ नि।
अँ, चलेको छ।
के छ तपाईँलाई यो चैतुबारी बजारमा के चाहिँ राम्रो भइदियो हुन्छ जस्तो लाग्छ?
चैतेबारीमा सब ठिक छ हौ अहिलेको लागि चाहिँ।
अहिलेसम्म सब ठिक छ नि?
हजुर,
विकासको गति अगाडि बढिरहेको छ।
अगाडि बढ।
चैतुबारी बजारमा बस्दा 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 बुढो हुन लाग्यो है।
हजुर, बुढो हुन लाग्यो,
यही चैतुबारी बजारले चाहिँ एकदम व्यापार व्यवसाय चलिरहेको छ।
चलिरहेको छ।
ल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। पुरै मजाले आफ्नो व्यस्त हुनुहुन्छ। यहाँ चाउमिन बनाउनुहुन्छ खासमा उहाँले चाहिँ यो देखिरहेको छु, यो यसरी हो, यो लोकल बजार यहाँ हरिबर आउँछ आज बजारको। म अझै अगाडि बढ्छु, यहाँबाट निस्किएँ, म जान्छु अझै कहाँ पुग्नु।
आउँछौँ।
तपाईँलाई कस्तो लाग्छ यो बजार?
ठिकै लाग्छ, हाम्रो बजार हो, लोकल बजार हो।
लोकल बजार हो, सहरको भन्दा अलिक फरक हुन्छ।
अँ, सहरको ठिकै हस्।
धन्यवाद तपाईँलाई। नमस्ते हजुर, के छ खबर?
एकदम आराम।
तपाईँ बजार आउनुभयो, के छ बजारको आजको ताजा अवस्था?
बजार ताजा अवस्था भन्नुपर्दाखेरि राम्रै छ, बजार राम्रै छ दाजु एकदम।
बजार कस्तो लागिरहेको छ? के के किन्नुभयो बजार?
तर भर्खर आउँदैछु दाजु होइन, खासै के किने होइन, अब यहाँ पान खाने, पान खाने सब्जीहरू किन्ने, त्यसपछि
पान खाने? चैतुबारीमा पान मिठो पाउँछ नि?
चैतेबारीको पान भने तपाईँ एक नम्बर फेरि एकदम तपाईँको लोकल पान, लोकल बजार, हरेक सागसब्जी लोकल, माछा मासुदेखि लिएर होइन सबै
लोकल बजार, लोकल पान। यहाँको सबैभन्दा राम्रो के लाग्छ तपाईँलाई?
मलाई यहाँको सबैभन्दा राम्रो चाहिँ सागसब्जी लाग्छ।
सागसब्जी नि। बेलुका बेलुका लाग्दो रहेछ बजार।
बेलुका तपाईँको लगभग यो चारदेखि लगभग 7 बजीसम्म भिड बढाइ पाउनुहुन्छ।
ल तपाईँ बजार भर्नुहोस्, पान खानुहोस्, हामी घुम्दै गर्छौँ। ल धन्यवाद। अब यसरी जाँदैछु अगाडि, यो एकदम विशुद्ध देखाइरहेको ठिक छ। लोकल बजार एकदमै देखाइरहेको छ, रेन्डमली जे छ त्यही देखाइरहेको छ। त्यसमा समस्या हामीले केही दिँदैन, जस्तो छ त्यस्तै देखाइरहेको छु। दाइले यहाँ कपाल काटिरहनु भएको छ। यो विशेषता सहरको जस्तो एसी हुँदैन यहाँ। दाजु नमस्कार, के छ तपाईँको? एकदमै यहाँ धमाधम छ त।
धमाधमै यसो बजारको दिन हो आज।
दाजु कति भयो यो यसरी थालेको?
मैले थालेको त थुप्रो भयो
चैतुबारी बजार त आफ्नै बजार हो नि,
नै हो, अब सानैदेखि थालेको हो।
तपाईँ यहीँ जन्मिनु भयो हो नि,
जन्मेर यहीँ सिकेको काम यहीँ बुढो भइसक्यो,
देश विदेश घुमेर पनि यहीँ आएर यहीँ थालिया छ फेरि नि।
यहीँ थालेको।
के छ अरू तपाईँको अलि सुनाउन, व्यापार व्यवसाय कस्तो हुँदैछ?
व्यापार व्यवसाय अलिक ठिक ठिकै छ, त्यति लस पनि छैन, त्यति हाई पनि छैन,
धेरै पनि होइन, थोरै पनि होइन, जे होस् ज्यान त्यहाँ घर चलेको छ।
चलेको।
ल दाजु धन्यवाद, अल्मौलिँदिनँ म धेरै।
ल।
ल अब गर्ने गर्ने सबैसँग गर्ने, बस्नु न, अर्कोले मलाई दाइले कुरा गर्नु भन्नुहुन्छ, म फेरि फर्केर आउँछु। ल ल भन्नु त के भन्न खोजे?
तपाईँले के भन्नु खोजेको?
मैले सोधेको नि, चैतुबारी बजार कस्तो छ?
राम्रो छ।
किन
नमस्कार भयो।
हो र? म आउँछु अहिले, पक्नु पक्नु म आउँछु। यहाँ एकदम लोकल बजारमा यो सबै हुन्छ। यस्तो कुरा मैले देखाउन खोजेकै यही हो। यो सहर बजारको भन्दा निकै फरक हुन्छ, फरक हुनु पनि पर्छ, किनभने यो गाउँले बजार हो। पर तपाईँलाई देखाउँछु दृश्यमा, त्यहाँ उहाँले चाहिँ पकौडा बनाउँदै हुनुहुन्छ। अब म यता जान्छु। 100 रुपियाँ पोका गएको थिएँ भन्नुभएको छ। अब यहाँबाट यता कपडाको पसल पनि चलिरहेको छ, त्यस पछाडि यहाँ बोहरा खाजा घर, म भित्र सबैतिर छिर्न भ्याउँदिनँ, त्यही भएर पनि मैले तपाईँहरूलाई रोडबाटै देखाइरहेको छु। अब यहाँ जे जे हुन्छ तपाईँहरूले दृश्यमा हेर्नुहुनेछ, हामी त्यही त्यही देखाउँछौँ तपाईँहरूलाई। कहाँ पुगिन्छ, कसरी पुगिन्छ, कहाँसम्म पुगिन्छ, के के देखिन्छ, जे जे देखिन्छ त्यो भाइहरूले यहाँ सपिङ गरिरहेको छ। हेलो भाइ, बजार भरेको? ल दामी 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 दामी, ल ल ल ल, एकदम यो लोकल बजारमा यो दिदी आउनु भएको छ यहाँनिर। के किन्नुभयो? के किन्नुभयो? बजार भर्न आउनुभयो नि? बजारमा के के पाइँदो रहेछ? सागसब्जी, फल। अहिलेसम्म के के किन्नुभयो?
मैले घरमा चाहिने जति सबै नै किनिसकेँ।
आजै किनिसक्नुभयो? भोलिदेखि बजार नजाने?
हप्ता दिनको लागि त अब खानु पर्यो नि।
पर पर पर। धन्यवाद। यो दाजुहरू एकदम कपडा भित्र बस्नु भएको छ, यहाँ एकदम हाँसिरहनु भएको छ। के छ तपाईँको खबर? नमस्कार।
नमस्कार।
यो यहाँ आउनु। अनि बजार भर्न आउनुभयो?
बजार भर्नको लागि।
बजार कस्तो रह्यो?
ए बजार ठिकै छ, राम्रै छ।
लोकल बजार आइरहेको बजार।
लोकल बजार हाम्रो बजार राम्रो छ।
के किन्नुभयो? केही देखिएन हातमा।
हातमा छैन, झोला छ।
ए झोलामा छ, यो झोला तपाईँको भनेको आजलाई पुग्ने चाहिँ किन्नुभयो?
आजलाई भन्नाले एक हप्ता,
एक हप्तालाई पुग्ने किन्ने हो। अब फेरि अर्को हप्ता आउने।
अर्को हप्ता।
बजार बाक्लै लाग्दो रहेछ नि।
बजार चाहिँ एक नम्बर हो।
यो किन यो धेरै बाक्लो हुन्छ? फ्याक्ट्रीहरू धेरै भएर हो कि क्या हो?
ए फ्याक्ट्रीले गर्दाखेरि
घैला डुबाएर यहाँ कुन धेर लाग्छ?
यहाँ चैतुबारी।
चैतुबारी धेर लाग्छ नि। ल तपाईँलाई धन्यवाद। अब यहाँ देखाएको छ, यहाँ एकदमै यहाँ भाइ हाम्रो यो गम्भीर टेन्ट हाउस, यो गम्भीर टेन्ट हाउस भनेको एकदम फेमस हो चैतुबारी बजारमा, एकदमै धेरै फेमस छ। लोकल मान्छे अनि विशेष गरी चैतुबारी बजारमा चाहिँ फ्याक्ट्री एरिया धेरै भएकोले गर्दा इन्डियन मान्छेहरूको धेरै नै बाक्लो उपस्थिति रहन्छ। विशेष गरी शनिबार लाग्ने यस बजार एकदमै म देखाइरहेको छु, जे जे देखाइरहेको छु के के पाउँछ भन्ने पनि तपाईँले दृश्यमा देखि नै रहनु भएको छ, त्यसमा समस्या छैन, मैले देखिरहनु भएको छ। यहाँ पुरा एकदमै व्यस्त हुनुहुन्छ भाइ, एकदम लास्टै व्यस्त छ भाइ। यो एकछिन त्यतिकै एकदम। भाइ नमस्ते, के छ भाइ एकदम व्यस्त
नमस्कार। एकदमै व्यस्त भनौँ।
काम गर्दै हुनुहुन्छ? यहाँ हाम्रो भाइ एकदमै मेहनती भाइ, चिनिराखेको भाइ, जानिराखेको भाइ, हाम्रो भाइ एकदम बजारको दिन व्यस्त छ। हामी भाइलाई धेरै अल्मलाउँदैन, त्यत्तिकै रेन्डमली भाइसँग हामी भाइ आफ्नो काम गरिरहेको कामको सिलसिलामा हामी भाइलाई सोधिराखेका छौँ।
कहिले समोसा तिमी?
भाइ एकदमै व्यस्त हुन्छ। यो पुरै टेन्ट हाउस चलाउने भाइ यहाँ निकै व्यस्त छ, एकदम भिड छ।
ल बाल्टीमा, बाल्टीमा। रुक जाए, रुक जाए। तीन जग्गा होइन? ए चार त्यहाँ जानु ल।
भाइ हाम्रो यहाँ तेरी छ, सबै कुरो त्यहाँ चाउमिन छ, यहाँ पुरी बेलिरहनु भएको छ।
पानी छ एउटा होइन तपाईँको? 225 भयो ल।
यही लोकल बजार कस्तो चलिरहेको छ भाइ आज?
ठिकै छ, राम्रै छ।
राम्रै छ है, चलिरहेको छ।
निकाल्ने त भयो एक सब्जी।
यसरी मजाले देखाइरहेको छु। यो नै हो विशेषता खासमा, यसलाई नै लोकल बजार।
भैयाका पुरी न निकाल्ने।
यहाँ सहरको जस्तो ठुलो ठुलो बिल्डिङमा चाहिँ हुँदैन, सबै लोकल तरिकाले हुन्छ, लोकलै तरिकाले कारोबार
यस्तै छ हौ दाजु, भ्याइ न भ्याइ
भ्याइ नभ्याइ छ, गरिराखिया छ होइन। चैतुबारी बजार राम्रै लाग्न थालेको छ।
ठिकै छ।
असारको महिनामा पनि भिडै छ अरे, पानी नपरेर हो।
पानी नपरेर भयो।
ल बुवा उता हाँस्दै हुनुहुन्छ, पुरा अब व्यस्त। आज शनिबारको दिन हो, त्यही भएर पनि अलिक धेरै नै व्यस्त। ल म अब यहाँबाट निस्किँदा लगभग लगभग यो बजारमा सबै कुरो पाइन्छ, जे होस् आधारभूत आवश्यकताका सामान सबै कुरो पाइन्छ। दृश्यमा जे देखिरहनु भएको छ यो सबै यहीँ पाउने चिज। मैले भनिरहनु नपर्ला यहाँ के के पाउँछ, के के हुँदैछ, जे देख्नु भएको छ नि तपाईँहरूले, हामीले देखाउन खोजेको चाहिँ त्यही लोकल हुनु पर्यो, सबै मान्छे आइजान्छ। ल सहर बजारमा यस्तो अलिक फरक हुन्छ। किन पनि फरक हुन्छ भने सबै गाउँ समाजका मान्छे यसरी एउटै बजार भर्दैन, सबैको छुट्टा छुट्टै मार्केट हुन्छ, छुट्टा छुट्टै मार्केटमा छुट्टा छुट्टै तरिकाले किनमेल हुन्छ, एकअर्कामा सद्भावना साटासाट हुँदैन। त्यो हिसाबले पनि मैले अघि पनि भने यो लोकल बजार हो। लोकल बजारमा सबै मान्छेले एकै ठाउँ सामान किन्ने हुन्छ। यहाँ पान बनाउँदै हुनुहुन्छ कोही, एकदम भ्याइ नभ्याइ छ, यहाँ केराको व्यापार चलिरहेको छ, आइसक्रिम छ। लगभग सहरमा पाउने सबै कुरा चाहिँ पाउँछ, यद्यपि छुट्टा छुट्टै ठाउँमा किनाइ हुँदैन, एकै ठाउँमा किनाइ हुन्छ। 170 भन्नुहुन्छ भाइले, देखाइरहेको आँपको व्यापार चलिरहेको, बगैँचा आँपको व्यापार चलिरहेको, काँक्रा छ सँगै, यहीँ लुगा छ, यहाँ लुगाको छ, यो घरमा पुरै लुगा व्यापार चलिरहेको छ। चैतुबारी बजार यो नै चैतुबारी विशेषता हो। चैतुबारी बजार अथवा गाउँतिरको बजार, यो लोकल बजार, लोकल बजार भनेको सबैजना आउने बजार। लक्ष्मी बेकरी सबैलाई आउँछ। अब यहाँ अब यो जुन छ यहाँ कसैलाई कुनै अर्को ठाउँ चाहियो त्यसरी छिरिराखेको छ। अब यहाँ म तरकारी सहित अरू विभिन्न बजार किरानाको सबै मैले देखाइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मिठाईका सम्पूर्ण आइटमहरू पनि पाउन सक्नुहुन्छ। अब यो सब्जीको बजार, यो सब्जीको बजार, यो भाँडाकुँडाको बजार अलिकति देख्दा अचम्म पनि लाग्छ नि, तपाईँहरूलाई सुन्दा देख्दा अलिक अचम्म पनि लाग्छ। किन पनि अचम्म लाग्छ भने सबै थोक एकै ठाउँ भद्रगोल जस्तो भइरहेको छ, त्यहाँ चोकर व्यापार भइरहेको छ, यहाँ यस्तो भइरहेको छ, यहीँ अब यो भाँडाकुँडा छ, साबी सब्जी सबै कुरो यहीँ पाइराखिएको छ। यो अलि फरक लाग्छ। विशेष गरी गाउँ कहिले नआउने मान्छे अथवा सहरमा बसिरहने मान्छेलाई निकै नै फरक लाग्छ। मैले त्यो हिसाबले पनि यो बजार देखाइरहेको छु। किन पनि फरक लाग्छ हेर्नु त, दृश्यमा जे छ नि त्यो नै फरक हो। अनि खासमा यहाँ मैले भन्न खोजेको कुरा अघि पनि भने, सद्भावना बेसी हो, मानवता बेसी हो। मानवता बेसी हुनु भनेकै बजारमा भिड लाग्छ,
बढी दिन
जे हुन्छ जस्ता सामान बजारमा पाउने के सामान यहाँ पाउँदैन, सबै सामान यहीँ पाउँछ। त्यस अर्थमा पनि मैले तपाईँलाई देखाइरहेको छु। यहीँ छ नि त सबै भुइँमा। यहाँ कसलाई ठुलो महल चाहिएको छैन, सटर चाहिएको छैन, एकदम मजाले बेचिरहनु भएको छ। साग बेच्नु भएको छ। मैले कोही कोही मान्छेलाई सोधेको छु, बाँकी मान्छेलाई सोधिराखेको छु। किनभने विशेष गरी मैले यो बजार जान्दछु, त्यही हिसाबले पनि मैले यो बजारको बारेमा आफै भनेको। अब म खासमा भन्न चाहिँ खोजेको छु भने यहाँ कोही अलिक बजारको पुरानो मान्छे अथवा यो बजारलाई पुरानो तरिकाले जान्ने मान्छे कोही भेटियो भने चाहिँ मैले यो बजारको विशेषताबारे सोध्छु, नभए भने लगभग लगभग यो बजारको केही हदसम्म चाहिँ मलाई पनि थाहा छ। लुगाको एकदम किनबेच भइरहेको छ, सबैले आफ्नो आफ्नो तरिकाले मनपर्ने लुगाहरू पुरा फिजाएर बजारको भन्दा केही सस्तो पनि पाउँछ। किन सस्तो पाउँछ त्यो चाहिँ I don't know, मलाई थाहा छैन। तर पनि मैले पनि बजार र गाउँमा किनिरहँदाखेरि केही न केही चाहिँ सस्तो पाएको देखेको छु। त्यो हिसाबमा पनि हजुर, त्यो हिसाबले अब यहाँ हेर्नु, यहाँ लुगा पसल छ, मैले तपाईँलाई देखाएको एकदम विचित्रको दृश्य छ। यहाँ लुगा पसल छ, यहाँ खसीको मासु एकदम झ्याम झ्याम काटिरहनु भएको छ। मैले दृश्यमा पुरै देखाइनँ किनभने काटमारको कुराहरू कमै देखाएको राम्रो। अब यहाँ खसी पछाडि यहाँ तपाईँले चाहिँ देख्नुहुन्छ सिद्रा बेच्दै हुनुहुन्छ दाइले, पुरै सिद्रा, यो सिद्राको व्यापार। फेरि हाम्रो भेट भयो माछा, यहाँ माछा पुरा बगाएर बनाइँदैछ, भिडियो बन्दैछ दाजु।
भिडियो बनाउँदै
अब यहाँ पुरै जाँदैछु म, कहाँसम्म पुग्छ।
बनाउनु
लोकल बजारमा एकदमै लोकल तरिकाले सबै माछाको बजार सबैतिर देखाइरहेको छु मैले। माछाको बजार छ, माछा सहित सबै कुरो छ, मैले भन्नै परेन, यो सब देखिराखेको छ। अब देखिनु भनेको त दृश्यले पनि सबै कुरो भन्छ, सो हिसाबले पनि मैले खासै अरूलाई सोधिराखेको छुइनँ। लोकल बजार देखाइरहेको सब्जी लाग्छ, कपडा छ, कपडा पछाडि बहिनीहरूले आउनु भएको छ।
1.5 किलो लगाइदियो।
अब यहाँ बैगुन, अब यहाँ सब्जीको एकदमै धेरै बजारमा मलाई अलिक विचित्र लागेको चाहिँ सबै थोक एकै ठाउँ छ क्या, सबै थोक एकै ठाउँ छ। कपडा छ, कपडा पछाडि सब्जी छ, सब्जी पछाडि तपाईँको नुन तेल खानेकुरा छ, त्यस पछाडि तपाईँका जुत्ता चप्पल छ, त्यस पछाडि के छैन क्या यहाँ, म चाहिँ त्यो चाहिँ भनेको सबै कुरो त यहीँ छ। अनि मान्छे बजार भर्न किन आउँछ? सबै थोक पनि पाउँछ, भन्ने हिसाबले पनि यहाँ खोकिराखेको छु। नमस्ते, कहाँ हिँड्नु हो? बजार। ल अयो यस्तो छ, मैले चिनेका मान्छे पनि भेटेँ, त्यही भएर मैले नमस्कार गरिरहेको छु। कसैले भलाइ गरिरहेका छन्। सम्पूर्ण तरिकाको बजार छ निःशुल्क। बजार भर्न आउनुभएको?
हजुर।
हजुरको नाम के हो?
मेरो नाम प्रतीक्षा चम्लागाई, घर बिर्तामोड।
घर चाहिँ के के किनिसक्नुभयो?
खै के के मम्मीले किन्नुभएको।
मम्मीले किन्दै हुनुहुन्छ?
हजुर।
कस्तो लाग्यो यो बजार?
राम्रो लाग्यो।
पहिला पनि आउनु भएको थियो?
थिएन, पहिलोचोटि हो।
यो फर्स्ट टाइम हो?
हजुर।
सहरको बजार र गाउँको बजारमा कति फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ।
सहरमा के हुन्छ, यहाँ के हुन्छ?
सहरमा अलिक टाढा किन्न जानुपर्छ, यहाँ नजिकै हुन्छ।
हो, फेरि फेरि यो बजार आउन मन लाग्यो?
लाग्यो।
तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस्।
प्रतीक्षा चम्लागाई।
कतिमा पढ्नुहुन्छ?
अहिले म 12 हो।
घरमा कतिको मम्मी बाबालाई सघाउनुहुन्छ?
अलिअलि सघाउँछु।
काम गर्न कतिको मन लाग्छ?
खासै त लाग्दैन, अल्छी नै छु, र पनि गर्छु हल्का।
जे छ त्यही भनिदिनु भयो, धन्यवाद। तपाईँ बजार आउनुभयो, हजुरको शुभ नाम भन्नु न।
मेरो नाम कविता खरेल हो, बास्कोटा।
घर चाहिँ
यही बिर्तामोड आएको।
बिर्तामोड। चैतुबारी बजार कहिलेदेखि जान्नुहुन्छ तपाईँ?
फर्स्टचोटि हो, आजै हो आएको, आजै आएको।
आजै आउनुभएको? त्योभन्दा पहिला आउनु भएको थिएन?
पहिला आएको।
कस्तो लाग्यो आज फर्स्ट टाइमको अनुभव?
राम्रो लाग्यो, अर्ग्यानिक चिजहरू पनि पाउँदो रहेछ, अन्त भन्दा एकदम ठिक लाग्यो।
बजारको जस्तो सबै थोक यहाँ पाउँदो रहेछ कि रहेनछ?
सबै चिज पाउने,
सस्तो महँगो कतिको फरक रहेछ?
उस्तै हो सस्तोमा, उहाँ पनि उस्तै थियो।
सस्तो महँगो उस्तै हो, तर पाउन चाहिँ सबै कुरो पाउँदो रहेछ। के के किन्नुभयो तपाईँले? हातमा मुला बोक्नु भएको छ,
मुला नानीले बोकिरहेको थियो, उता हस्बेन्डले किन्दै हुनुहुन्छ।
सबैजना मिलेर किनिरहनु भएको छ।
तिनैजना आएको आज।
ल धन्यवाद तपाईँलाई, मैले उहाँलाई सोधेँ, धन्यवाद। त्यस पछाडि म अझै अगाडि बढ्दैछु। फर्स्ट टाइम आउनु भएको रहेछ यो बजार। फर्स्ट टाइम आएपछि बजारलाई अलिकति अनौठो त लाग्छ नै, अनौठो लागेर पनि बजार रमाइलो लाग्यो। सो हिसाबमा चाहिँ म अगाडि देखाइरहेको छु। यहाँ जे जे छ त्यति हेर्नु, के के छैन यहाँ भन्नु न, सबै कुरो त छ, सबै कुरो छ, सबै कुरो छ। अझै पनि मैले देखाएको छु। म सब्जी बजार अनि कपडा बजार अलिकति निस्किन खोजिरहेको छु, तर मलाई भिडले अलिकति रोकिरहेको छ। दाजु व्यापार गरिरहेको, बकाइदा व्यापार गरिरहेको, उहाँको नाम सुरेश हो। बजार भर्न आउनुभयो, के के किन्नुभयो? मैले उहाँलाई सोधेर मैले सोधिराखेको छु के के किन्नुभयो, कति आवाज आउन सक्छ, कति आवाज नआउन सक्छ। दाजुले पुरा बेचिरहनु भएको छ बकाइदा। हामीले दाइलाई देखाइरहेको छ, दाइ एकदम मस्त हुनुहुन्छ, दाइलाई थाहै छैन यो विषय। सुरेश दाइ हो उहाँको नाम, सुरेश यादव। धेरै वर्षदेखि यहाँ पसल गर्नु, त्यही भएर पनि मैले उहाँलाई फोकस गरिरहेको छु। किरानाको आइटममा एकदम धेरै नै वर्षदेखि उहाँले गरिरहनु भएको छ, त्यही भएर पनि म देखाइरहेको छु। अब म यता अब यहाँ जान्छु। अब यहाँ हेर्नु, यो लोकालिटी यही त खोज्या हो हामीले भनेको निकै फरक सहर बजार र निकै नै फरक, कतिसम्म फरक हुन्छ भन्ने कुरो चाहिँ मैले दृश्यमा देखाएको थिएँ, तपाईँले आफै बुझिराख्नु भएको छ। के के फरक हुन्छ भन्ने पनि मैले देखाइराखेको छु, त्यो कुराहरू पनि तपाईँले देखि पनि रहनु भएको छ। अब म यहाँ चाहिँ अलिकति के पनि देखिन्छ भने, यो ठाउँमा चाहिँ के पनि देखिन्छ भने यहाँ अलिकति लोकालिटी देखिन्छ, लोकालिटी मात्रै देखिँदैन। अब यहाँ अलिकति मासु मांसको बजार र पछि
महोदय, छानबिन समिति या कुनै पनि छानबिन समिति मात्र होइन, अन्तर्राष्ट्रिय अर्को उच्च कोटिको महाविज्ञहरू सबैले छानबिन आयोजन भए आवश्यक छैन, किनकि मैले कुनै अपराध
के हुन्छ भनेर म देखाउँदैछु। यहाँबाट भित्र जाँदा चाहिँ लोकल बजारमा देखिन्छ। यो दाजुले पकौडा सकौडा पुरा बेचिरहनु भएको छ। दाजु नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ?
पनि।
व्यापार कस्तो छ?
मैले आफ्नो
अहिले त्यत्रो व्यापार छैन, पहिलाको जस्तो छैन।
सङ्घ पार्टीमा
के के छ तपाईँकोमा? यो देखिएको सबै तपाईँले बनाउनु भएको? ए ल, व्यापार गर्नु होला, म यता बढिराखेको छु। अब यहाँबाट ऊ पर जानुपर्छ, त्यही भएर मैले अब त्यहाँ गएर देखाउँछु तपाईँलाई यहाँको दृश्य। धर्म लक्ष्मण दाई आउनु भएको छ, मैले देखिरहेको छु दाईलाई बाटोमा। दाजु नमस्ते, आराम हुनुहुन्छ? दाजु व्यस्त हुनुहुन्छ, म गएँ यत्तिकै अगाडि बढेँ। अब त्यहाँबाट चाहिँ म यहाँ अगाडि जाँदैछु। यहाँ अलिकति काठमारको दृश्य त्यति कम देखाउँछु मैले, किनभने त्यही भएर पनि मैले यो अरू देखाइराखेको छुइनँ। काठमार नदेखाएकै राम्रो हुन्छ त्यो अर्थमा पनि। तर म यो अब खासमा नेपाली ठेट भाषामा भन्यो भने बाङ्गे बजार, बाङ्गे बजार भनेको लोकलदेखि ब्रान्डेड सबै किसिमको रक्सीहरू पाउँछ। त्यो रक्सीसँग खाने सितन पाउँछ, सिधा भाषामा भन्दाखेरि त्यही देखाइराखेको छु। जे जे यहाँ देखिन्छ त्यही नै देखाइराखेको छु। एकदम व्यस्त बजार लागिराखेको छ, खानपानको बजार एकदम व्यस्त चलिराखेको छ। यो लोकल बजार, लोकल बजार, लोकल बजारमा लोकलै खानपिन, लोकलै तरिकाको सबै कुरा। सुँगुरको सेकुवा चलिरहेको
मजाले बनाइदिनु ल। आउँदैछु।
बसेर। नमस्ते हजुर, बजार भर्न आउनुभयो,
नमस्ते भन्नुहोस्। म बजार घुम्न आएको।
घुम्नुभयो, कता कहाँसम्म घुम्नुभयो, कति बाँकी रह्यो?
यो त पुरा घुमिसक्यो। अमिरको बानी त रक्सी खाने बानी हो। पहिले धेरै पहिले त रक्सीको दोकानमा छिर्ने हो।
पहिला अलिकति ब्याट्री चार्ज गर्ने,
ब्याट्री नै चार्ज गर्न भट्टीमा नछिरेर दिनै काम गर्दैन।
त्यस पछाडि अनि अरूतिर घुम्नु।
अनि त्यसपछि अरू पनि हेर्ने अरू बाटो मजाले।
ल मजाले घुम्नु होला तपाईँलाई। अब म अझै अगाडि बढिरहेको छु, एकदम आनन्द लागिरहेको छ। यहाँ चल्दैछ, फेरि मासु भुटाइ हुँदैछ क्या होइन। मैले दृश्यमा मासु भुटाएको देखाइरहेको छु। बाकाइदा आगो बालेर मासु बसेर पुरै दिनु भएको छ, भुटिरहनु भएको छ आनन्दले। अब यहाँ मैले भन्नै के पर्छ जस्तै लाग्दैन। लोकल हो नि त, लोकल भएपछि लोकलै तरिका हुन्छ। यस्तो कहाँ पाउँछ अरूतिर? अब यहीँ बस्ने हो, यहाँ त 5 स्टारको होटल भनेको नि यही हो, सबै कुरो यही नै हो। यहीँ बस्ने हो, यहीँ खाने हो, यहीँ रमाउने हो। अझै जाँदैछु म। यहाँ के देखिन्छ, यस्तो मिठो खाँदै हुनुहुन्छ यहाँ, साह्रै मिठो खाइरहनु भएको छ। अनि यही त हो लोकालिटी, लोकालिटी भनेको यही हो। अझै म हेर्दा के देखिन्छ, मैले एक दुईजनालाई बोलौँ भने है नबोल्नु हौ यतिखेर, यस्तो बेलामा चाहिँ बोल्ने मौसम होइन, यो खाने मौसम हो भन्ने हुनुहुन्छ। ठिक छ, खाने मौसम पनि हो, बोली पनि रहनु भएको छ, लगाउनु भएको छ उहाँ। ठिक छ, उहाँले बोल्न चाहनु भएन, मैले देखाइरहेको छु। र म यहाँ देखाइरहेको छु, बोल्न मन भए म आउँछु अहिले फेरि। यहाँ एकदमै देखाइराखेको छु लोकल बजार, लोकल तरिकाको बजार। म आइनँ ल, म आइनँ। यो सबै मासु लाइन्छ, ओह्रो परदेखि ओह्रोसम्म सबै मासु लाइन्छ। त्यही भएर म अब त्यहाँ पुगिरहनै पर्दैन जस्तो लाग्छ। म लगभग बजारबाट फर्किसकेको छु, एक राउन्ड घुमेँ भनौँ न, फर्केँ भन्दा पनि। अब अरू त मैले के देखाउनु छैन, तपाईँले दृश्यमा जे देख्नु भएको छ यो बजारमा त्यही त्यही नै पाउँछ होइन। अब खासमा देखिनु पर्ने कुरा, देखाउनु पर्ने कुरा चाहिँ लगभगै देखाइसकेको छु, अब केही नै बाँकी छैन। अब मैले सकेसम्म यो बजारलाई माथिबाट देखाउनु सन्चै हुनुहुन्छ? बजार भर्न आउनु हो? ल ठिक छ। अब मलाई माग्छु दृश्य लिनु पर्यो भन्ने कुरो चाहिँ व्यापार बकाइदा व्यापार चलिराखेको छ, चलिरहेको छ, यहाँ चलिराखेको छ, बकाइदा चलिराखेको छ, चलिराखेको छ, एकदमै चलिराखेको छ। 2040-42देखि तपाईँ यहाँ बसोबास गर्दै हुनुहुन्छ।
2042देखि।
तपाईँ आउँदा यो बजार पहिल्यैदेखि लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन।
लाग्दैन थियो। यो बजार ठ्याक्कै सुरु भएको चाहिँ कहिलेदेखि हो?
42देखि अलिअलि अलिअलि हुँदै आएर 45देखि चाहिँ अलिकति मैले यहाँ बजारको ठाउँ दिएँ।
हजुर
अनि त्यहाँदेखि यसो बजारलाई अलिकति व्यवस्थित होस् भनेर खाल्डाखुल्डी पुरेँ।
हजुर।
पुरेर अनि त्यहाँदेखि बजार अलिअलि अलिअलि सुरु हुँदै आयो। अहिले त अब राम्रै बजार लाग्दैछ।
तपाईँहरूले त्यतिखेर धेरै दुःख गरेर यो बजारलाई चाहिँ सुरु गर्नुभयो।
हजुर।
एकजना दुईजना गर्दा गर्दै यहाँ पनि बजार लाग्छ है भन्ने बनाउनु भयो। त्यो बेलाको सम्झिँदाखेरि के के कुरा चाहिँ अहिले याद आउँछ बुवालाई?
त्यो बेलाको सम्झिँदाखेरि यस्तो बजार होला, यो ठाउँ यस्तो होला भन्ने थिएन, सोचेको थिएन।
सोचेको थिएन। पहिला र अहिलेमा यो बजारमा कतिको फरक आएको छ?
पहिला अलिअलि यसो पहाडे समुदाय थोरै थियो, राजवंशीहरूको बजार थियो, कामाकुमी हुन्थ्यो।
हजुर।
अहिले आएर त सबै किसिम हुनु चाहिँ यो बजार फ्याक्ट्रीहरूको लागि हो।
ए,
फ्याक्ट्रीहरू अब यहाँ विभिन्न काठ, पहिले यहाँ इँटा भट्टाहरू पनि थियो,
तपाईँ 40-41 सालमा यहाँ आउँदाखेरि इँटा भट्टा सुरु थिए?
सुरु थियो।
ए, तपाईँ आउनुभन्दा अगाडिदेखि नै इँटा भट्टा थिए?
यहाँ आउनुभन्दा अगाडि सुरु थियो, तर पहिले पहिले चाहिँ म 39देखि बसोबास गर्दै आएँ। त्यति बेला चाहिँ यहाँ केही पनि थिएन,
तपाईँ 42 सालमा आउँदाखेरि यहाँ सामान्य किराना दोकानहरू नुन तेल सबै पाउँथ्यो?
थिएन त्यस्तो थिएन।
थिएन नि? तपाईँको आफ्नो जीवनकालमा यो बजारमा आइकन नुन कसरी किलो किनेर खानु?
नुन अलिकति त्यति बेला सस्तो सस्तै थियो,
सस्तै थियो,
4 रुपियाँ 5 रुपियाँ किलो थियो।
4 रुपियाँ। तपाईँलाई त्यो बेला लागेको सबैभन्दा महँगो चिज के हो?
त्यो बेला लागेको सबैभन्दा महँगो चिज त्यति बेलाको समयमा अब महँगो चिज भनेको त्यति बेलाको अवस्थामा चाहिँ अब यो एकपल्ट 35-36मा चिनी 5 रुपियाँ किलो, तेल 5 रुपियाँ किलो, खसीको मासु 5 रुपियाँ किलो थियो,
त्यो भनेको त्यो बेलाको धेरै महँगो चिज।
धेरै महँगो। अनि हुँदै हुँदै आउँदा खसीको मासु 1000 रुपियाँ किलो पुग्यो अहिले।
हजुर।
तेल र चिनी चाहिँ अलिक तलै छोडियो, नभए बराबरी थियो तिन चिज।
ए, यो चैतुबारी बजारमा अब यसरी बसिरहँदा आफ्नो जीवन लगभग लगभग धेरै समय गुजारियो। यो बजार अब के भइदिए जस्तो लाग्छ तपाईँलाई?
अझै राम्रो, अलिक अझै व्यवस्थित भइदिए राम्रो हुन्थ्यो जस्तो, अझै सुन्दर।
अझै सुन्दर भइदियोस्, अझै व्यवस्थित भइदियोस्, बजार अलिक अझै व्यवस्थित देखियोस्।
हजुर, अझै देखियोस्। अनि अलिक अनि अरू जस्तो चैतुबारीमा चाहिँ अब भविष्यमा गएर त दोस्रो बिर्तामोड हुन्छ, तर टाइम लाग्छ, समय टाइम लाग्छ।
अरू केही छ तपाईँलाई मनमा लागेका कुरा? सम्भावना छ, अलिक समय लाग्छ तर त्यो हुन्छ। बुवालाई धेरै धेरै धन्यवाद।
यहाँ धेरै फ्याक्ट्रीहरू छ कि, फ्याक्ट्रीको अलिकति अनि सागसब्जी फ्याक्ट्रीहरूले चाहिँ यहीँबाट किन्ने गरेको छन् हप्तामा एक दिन।
ए, खासमा यहाँ फ्याक्ट्री चैतुबारी 2 प्राय प्राय फ्याक्ट्रीकै एरिया भनिन्छ।
हजुर हजुर,
यहाँ खासमा के के का फ्याक्ट्री बेसी छन् बुवा?
प्लाईको बेसी छ।
प्लाई अनि इँटा।
अनि इँटाको त अब अलिक कम्ती कम्ती हुँदै गयो। अनि त्यहाँदेखि यो कुरमुरे, अनि त्यहाँदेखि टायरहरू रिसोलिङ गर्ने, स्टिलको, अनि फर्निचरहरूको पनि फ्याक्ट्री छ यहाँ।
ए ए हजुर, ए हजुर। बिस्तारै बिस्तारै एउटा फ्याक्ट्रीको हब पनि छ यो बिर्तामोड 2। त्यसैले गर्दा पनि बजार अलिक चाप बढिरहेको छ।
बढिरहेको छ, बढिरहेको छ।
बुवालाई धन्यवाद।
ठिकै छ, धन्यवाद।
बजार कस्तो देखिन्छ भनेर मैले एकजना बुवाको घरको माथिबाट लिएको छु। तिरपालै तिरपाल छ। अघि मैले मुनि देखाएको बजार चाहिँ यही बजार हो, सब्जी बजार अनि जुत्ता लुगाको बजार चाहिँ यही हो। तपाईँले जुन देखिरहनु भएको छ यो बजार 40-42 सालदेखि सुरु भएको भनेर हरिप्रसाद बुवाले भनिसक्नुभयो हामीलाई। यो एकदमै मेहनत गरेर सुरु गरेको बुवाहरूले, बुवा यहीँ हुनुहुन्छ, बुढो भइसक्नुभयो, हाम्रो पुस्तालाई निकै सिकाइसक्नुभयो उहाँले। अब यहाँबाट उहाँको घरबाट यो सबै देखिन्छ, यहाँ के के भइराखेको छ, कस्ता कस्ता कुराहरू भइराखेका छन्, के के हुनुपर्थ्यो, अथवा यो बजारको भागलाई मात्रै नभएर यो वरिपरिको दृश्य सबै यहाँबाट निहाल्न सकिन्छ। बुवाले अथक मेहनत गरिसकेर बनाएको यो उसबाट चाहिँ, यो महलबाट चाहिँ हामीले सबै कुरो क्याप्चर गर्न पाइराखेका छौँ। विशेष उहाँलाई धन्यवाद भन्नुपर्छ। अब यहाँ हेर्नु, अब यहाँ तल हेर्नु, यति तल छ बजार। यो बजार मैले यहाँ त्यसरी पनि देखाइराखेको छु। आनन्दको बजार जे छ है यहाँ, के छैन, पर परसम्म देखिन्छ यहाँ। मैले तपाईँलाई अघि तलबाट जे कुरा देखाउन सकिरहेको थिइनँ त्यो कुरा पनि यहाँबाट देखिराखेको छ। हेर्नुहोस्, यो ऊ परको बर पिपलको समथिङ रुख छ, त्यहाँदेखि यता यो बजार पुरै लाग्छ।
देख्नुहोस्, अझै पनि यो बजार यो पुरानो मिल हो, यो यहाँ पहिल्यैदेखि मिल थियो, बुवाले सञ्चालन गर्नुभएको। यहाँबाट हेर्नु, अब यो सबै दृश्य यहाँ किन पनि कैद गरिरहेको छ, सबैलाई सबै कुरो तपाईँलाई देखाउनुको लागि। यो पञ्चरत्न मावि हो, यो चैतुबारीमा रहेको पुरानो विद्यालय हो। यो विद्यालय मैले यहाँबाट देखाइरहेको छु। यहाँबाट गइयो भने हामी घैलाडोबा पुगिन्छ। घैलाडोबा बजार जाने बाटो हो यो। यो पर पुगेपछि यो हामी घैलाडोबा। त्यस पछाडि यहाँ फ्याक्ट्रीहरू छन्। विशेष अघि बुवाले भन्नु पनि भयो, फ्याक्ट्री धेरै भएका कारणले चाहिँ यहाँनिर चाहिँ बजार बाक्लो लाग्छ भन्नुभयो। चैतुबारी बजार यस्तो थिएन पहिला, निकै फरक थियो। जताततै फ्याक्ट्री, इँटा भट्टाका तपाईँले टावरहरू पनि देखिरहनु भएको छ। यस्तो तरिकाले यो बजार लागिरहेको छ। यो तलै छ, यो तल सोमबारे बजार, यहाँदेखि सबै कुरो निहाल्न सकिन्छ। त्यही भएर पनि मैले बुवालाई आग्रह गरेर मैले यो चैतुबारी बजारलाई निहाल्छु भन्दाखेरि उहाँले खुसी भएर चाहिँ चैतुबारी बजार त निहाल्न पाउनुपर्छ, सबैलाई देखाउनुपर्छ भन्नुभयो। बुवालाई विशेष आभार प्रकट गर्दै मैले यहाँबाट चाहिँ यति मात्रै दृश्य लिने कोसिस गरेँ। यद्यपि फेरि फेरि कुनै कुनै भिडियोमा चाहिँ हामीले चाहिएको खण्डमा हामी यो दृश्य फेरि पनि कैद गर्न सक्नेछौँ। धन्यवाद।